नेपालको कम्युनिस्ट आन्दोलनको कुरा गर्दा मदन भण्डारीसँग जोडिने नै भयो, किनभने जुन बेला नेपालमा कम्युनिस्ट पार्टीहरू त धेरै थिए, तर कम्युनिस्ट पार्टीहरू टुटफुटको स्थितिमा थिए र टुटफुटको स्थिति हुँदाखेरि हाम्रो त्यो विचारलाई अगाडि बढाएर देशमा आफ्नो वर्चस्व कायम गर्न सक्ने खालको अवस्था थिएन र त्यो खालको अवस्थामा र अन्तर्राष्ट्रिय परिस्थिति पनि त्यस्तो खालको थियो। नेपालको आफ्नै परिवेशले पनि नेपालको कम्युनिस्ट आन्दोलन टुटफुटको अवस्थामा हुने र अन्तर्राष्ट्रिय परिवेश पनि त्यो खालको चाहिँ अलिकति प्रतिरक्षात्मक अवस्थामा भएको बेलामा अब यो नेकपा एमालेको उदय कसरी भयो भन्ने कुरा चाहिँ कतिपय अध्येताहरूको लागि चिन्तनको विषय, जिज्ञासाको विषय पनि छ। मलाई के लाग्छ भने खास गरेर हाम्रो सबै विषयहरू त्यही नै हो, तर कम्युनिस्ट पार्टीको बारेमा जुन विश्वव्यापी अवधारणा, जुन भाष्य निर्माण गरिएको थियो, कम्युनिस्ट पार्टी भनेको निरङ्कुश हुन्छ, एकदलीय हुन्छ, तानाशाही हुन्छ, यो सर्वसत्तावादी हुन्छ, यो मानव अधिकारवादी होइन, यो प्रजातन्त्रवादी होइन भन्ने खालको जुन भाष्य निर्माण गरेर गाउँघरमा पनि चाहिँ अब त्यो कुरा मैले यहाँ दोहोऱ्याइरहनु पर्दैन कि कम्युनिस्टहरूको बारेमा के खालको अफवाह फैलाइएको थियो यो। र कम्युनिस्टहरूले पनि आफ्नो चाहिँ अग्रसर अगाडि बढ्ने, राज्य सत्तामा पहुँच पुर्याएर जनताको कसरी सेवा गर्ने भन्ने सन्दर्भमा कुरा गर्दाखेरि एउटा मात्रै बाटो जनआन्दोलन शान्तिपूर्ण मार्गभन्दा पनि बढी चाहिँ सशस्त्र आन्दोलनको कुराहरूलाई नै बढी आफ्नो कार्यनीतिको रूपमा लिएको र त्यो नलिनेहरू चाहिँ पलायनमुखी भइरहेको अवस्था, दुई लाइनमा चाहिँ सङ्घर्षहरू भइरहेको अवस्थामा वास्तवमा भन्ने हो भने हामीले जनताको बीचमा गएर, जनता भनेका वास्तवमा देशका सार्वभौम सत्ता सम्पन्न जनता हुन्, हाम्रो शक्तिको स्रोत भनेको नै जनता हो। जनताको मन जितेर, जनतालाई लादेर होइन, जनताको मन जितेर चाहिँ हामीले एउटा जुन त्यतिखेरको अलिकति शक्तिशाली कम्युनिस्ट देशहरूको जुन भाष्य थियो कि सत्ता बन्दुकको नालबाट जन्मिन्छ भन्ने एउटा भाष्य भने, अर्को कम्युनिस्ट विरोधी पुँजीवादीहरूको भाष्य भनेको यिनीहरू सर्वसत्तावादी, एकदलीय, तानाशाही र थुप्रै थुप्रै अरू सामाजिक कुराहरू पनि त्यो चाहिँ धेरै छन्। अब त्यो कुरालाई चिर्नु त्यतिखेरको तत्कालीन आवश्यकता थियो र जनताको बीचमा गएर जनताको मन जितेर नै हामीहरू चाहिँ कम्युनिस्ट प्रणालीमा जान सकिन्छ र वास्तवमा मानवाधिकारवादी, वास्तवमा चाहिँ लोकतान्त्रिक र जनताको एकदमै सेवक भनेको चाहिँ कम्युनिस्ट पार्टी मात्रै हो भन्ने त्यो भाष्य चाहिँ हामीले तयार गर्नु थियो। मदन भण्डारीको अगुवाईमा चौथो महाधिवेशनबाट अगाडि बढेको जनताको बहुदलीय जनवाद नाम हो अनि त्यसका आफ्ना अर्थहरू छन्, तर उहाँले एउटा त हामीले जनताको बीचमा जानु पर्यो, जनताको मन जित्नु पर्यो, त्यसको लागि हामी पहल कदमी हाम्रो हुनु पर्यो। अर्को कुरा भनेको चाहिँ जनताको समर्थन, विश्वास जित्नु पर्यो र हामी जनताको चाहिँ हामी अर्जुन दृष्टिमा पनि छौँ। यो कुरालाई हामीले मानेर जाने हो भने हामी जनताको बीचमा गएर नै अभिमतबाट जनताको विश्वास जितेर शान्तिपूर्ण तरिकाले हामी देशलाई शान्त, समृद्ध, सुखी बनाउन सक्छौँ भन्ने यो मलाई लाग्छ एकदमै साधारण होला। त्यतिखेर कम्युनिस्ट पार्टीलाई जुन ढङ्गले परिभाषा गरिएको थियो, हुन्छ नि, खुट्टाले टेकेर हिँड्नुपर्ने चिजलाई टाउकाले टेकाए जस्तो, जुन कम्युनिस्ट पार्टी एकदम लोकतान्त्रिक छ, जुन कम्युनिस्ट पार्टी एकदमै जनमुखी छ, जुन प्रजातन्त्रवादी छ, जो मानवाधिकारवादी छ, उसैलाई नै चाहिँ यो होइन भन्ने जुन भाष्य निर्माण गरियो होला। कुनै कुनै देशमा त्यो खालको चाहिँ कार्यान्वयन भयो होला। एउटा नजिरलाई देखाएर चाहिँ दुनियाँको कम्युनिस्टहरूलाई बदनाम गर्ने र त्यो बदनाम गर्नको लागि त्यस्तै खालका चाहिँ केही आफूले पेनेट्रेसन पनि गर्ने, पेनेट्रेसनहरू पनि भएको छ। त्यो कुरालाई चाहिँ उहाँले चिर्नु भएको हो मेरो बुझाइमा। र यो कुरालाई चिरेर जनताको बिचमा जानुपर्छ। हाम्रो शक्तिका स्रोत भनेका जनता हुन् र जनताको विश्वास लिएर नै हामी जानुपर्छ। र प्रतिस्पर्धा भनेको त जनताको बिचमा पनि हुन्छ, साथीहरूको बिचमा पनि हुन्छ। प्रतिस्पर्धालाई पनि हामीले एउटा सामान्य प्रक्रियाको रूपमा लिनुपर्छ। पहल कदमी पनि हुनुपर्छ। प्रतिस्पर्धा राम्रो काममा प्रतिस्पर्धा हैन, भ्रष्टाचार गर्ने कुरामा प्रतिस्पर्धा होइन, कमिसन खाने कुरामा प्रतिस्पर्धा होइन, चरित्रहीनतामा प्रतिस्पर्धा होइन, राम्रोको लागि प्रतिस्पर्धा हो। अहिले केही केही स्खलनहरू भएको छ सांस्कृतिक रूपमा, त्यो दुखद कुरा हो। हामीले त्यसलाई चाहिँ बिस्तारै सुधार गरेर जानुपर्छ, सच्याएर जानुपर्छ। हाम्रा कति मौलिक हाम्रा संस्कृतिहरूलाई थिचोमिचो गर्ने खालको कुराहरू भइरहेछ, जसले गर्दा हाम्रो राष्ट्रियतामा समेत हामीलाई असर पारिरहेको छ। हो, समय अनुकूल हामीहरू अगाडि बढ्नुपर्छ, तर समय अनुकूल अगाडि बढ्ने कुरामा हाम्रा कतिपय मौलिक कुराहरूलाई हामीले कुल्चिनु हुँदैन। हामी साम्राज्यवाद विस्तारवादको हामी विरोध गर्छौँ, तर हरेक कुरामा सांस्कृतिक रूपमा, सामाजिक रूपमा साम्राज्यवाद विस्तारवाद हाबी भएर हाम्रो चाहिँ राष्ट्रियता, हाम्रो राष्ट्रवाद चाहिँ सङ्कुचनमा पर्ने खालको स्थिति भइरहेछ। त्यसमध्ये पनि सबभन्दा प्रमुख कुरा भनेको अर्थतन्त्र। राष्ट्रिय अर्थतन्त्र जहिलेसम्म आत्मनिर्भर हुँदैन, राष्ट्रिय अर्थतन्त्र हामी सबल र सक्षम हुँदैन। अहिले जुन नेकपा एमालेको सरकार हुँदाको बखतमा अघि यहाँ साथीहरूले पनि भन्नुभयो, जुन खालको चाहिँ एउटा कसैले यसलाई नारा पनि भनेको छन्, यो लक्ष्य हो समृद्ध राष्ट्र सुखी नेपाली। राष्ट्र समृद्ध नभए त नेपालीहरू सुखी हुँदैनन्। त्यसका आफ्ना परिभाषा होलान्, त्यसका सीमाहरू होलान्, तर त्यो भनेको एउटा सार कुरा हो। सार तत्त्व, सार खिचेर त्यहाँ राखिएको, जब नभए दुईटा शब्दले सबै कुराहरू स्पष्ट गर्छ भन्ने होइन, तर त्यसको परिभाषा गर्दाखेरि त्यसमा आर्थिक कुराहरू पनि पर्छन्, सामाजिक कुराहरू पनि पर्छन्, सांस्कृतिक कुराहरू पनि पर्छन् र मानव जीवनसँग सम्बन्धित यो जीवन चक्रमा पर्ने सबै खालका अङ्गहरू चाहिँ समृद्ध नेपाल, सुखी नेपालीमा पर्छन्। र त्यो गर्नको लागि पनि हामीलाई सुशासनको जरुरत छ। जनताको बहुदलीय जनवाद हाम्रो मार्गदर्शक सिद्धान्त हो हामी भन्छौँ। भनेपछि यसले स्वीकार गरेको, यसले अगाडि सारेको जुन आर्थिक नीति छ, सामाजिक नीति छ, जनवादले परिकल्पना गरेको यदि हामी समाजवादको कुरा गर्ने हो भने समाजवाद जनताको चासो हुनु पर्यो र त्यो व्यवहारमा पनि झल्किनु पर्यो। तर देशमा राष्ट्रिय पुँजी कमजोर छ, दलाल पुँजी फस्टाइरहेको छ, युवा शक्ति पलायन भइरहेको छ, आयात बढ्दो छ, हामीले निर्यात प्रवर्धन गर्न सकेको छैन, ऋणमा भन्सारमा आयातको भन्सारमा हामीले चाहिँ भर गरेर देशको राजस्व हामीले सञ्चालन गर्नुपर्छ। यसको आधारमा हामीले जनताको बहुदलीय जनवाद अथवा त्यसले परिकल्पना गरेको हाम्रो समाजवाद प्राप्त गर्न निकै लामो बाटो हिँड्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो हुँदाखेरि तपाईँहरूले आफूभित्र एउटा यस्तो दृढ सङ्कल्प गर्नु पर्यो, पनि झगडा, दाजुभाइको नि झगडा, समाजवादी पार्टीभित्र पनि झगडा। देश बनाउने हो, कदममा कदम मिलेर अगाडि बढ्नु पर्यो नि। तर मलाई खुसी लागेको छ बागमतीमा कमसेकम यहाँ चाहिँ गोकुल बास्कोटाले होइन सबै 5 दल 6 दल एकतिर भए पनि एक्लै जित्नुभएछ। मेरो धेरै बधाई, तपाईँहरू सबैलाई बधाई छ। जित्नु चाहिँ सबै पर्थ्यो, तपाईँहरूले 2 का 2 तलका 4 का 4 जित्नु पर्थ्यो होइन। तर मलाई लाग्छ जनाधार हेर्ने हो भने जित्न पनि सकिन्थ्यो। म पनि काभ्रे धेरै आएको छु, कोशीपारी पनि गएको छु। यस्तो विचार, यस्तो अनुशासन, यस्तो जुन खालको चाहिँ दृढता सायद कमैमा पाइन्छ होला। तर हामीले त भावी पुस्तालाई सोचेर काम गर्ने हो, हामीले त छोड्नै छ। तपाईँ आफूभन्दा अगाडिको पुस्ता हेर्नु न, हाम्रो हजुरबा हजुरआमा हुनुहुन्न होइन, बुवा आमा हुनुहुन्न, अहिले हामी छौँ, हामी हुन्न, भोलि हाम्रो यो क्रमशः यही हो, संसारको चलनै यही हो। भनेपछि हामीभित्र अलिकति सहिष्णुता, कमसेकम वैचारिक पक्षधर साथीहरूको बिचमा सहिष्णुता र आपसी संवाद पनि गर्नुपर्छ। धेरै यो के भनेदेखि कुराकानी नगर्ने, अनुहार हेरेर कुरा बुझिदिनु पर्ने भन्ने चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। आपसमा कुराकानीहरू गर्नुपर्छ, कसै न कसैले पहल पनि गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई जिज्ञासा लाग्ला, तपाईँ यस्तो कुरा भन्नुहुन्छ, पूर्व राष्ट्रपति भएर आउनु भएको छ, हिजो त तपाईँ एमालेको नेता हुनुहुन्थ्यो, अनि एमाले चाहिँ किन नमिलाएको भन्ने पनि पर्न सक्ला होइन। तर कोसिस त मैले गरेको, धेरै गरेको, मैले एमालेको लागि होइन, मैले देशको लागि गरेको, जनतालाई सम्झेर। किनभने हाम्रो कर्तव्य भनेको राजनीति भनेको यो वास्तवमा चाहिँ राष्ट्र सेवा हो। कोही पद, अब कोही सांसद होला, कोही मेयर होला, केही समयको लागि पदावधि हुन्जेल उसले केही सुविधा पाउला, त्यो छेडेको यो व्यवसाय होइन। यो राजनीति भनेको राष्ट्रको लागि हो, जनताको लागि हो, यो व्यक्तिहरूको लागि व्यवसाय फस्टाउनको लागि होइन। होला काम गर्दै जाँदाखेरि वातावरण राम्रो भयो भने ठेकदारले बढी ठेक्का पाउला होइन, मानिसहरू खरिद गर्ने क्षमता, क्रय शक्ति बढ्यो भने बजारमा बिक्री बढी होला। यो निश्चित रूपमा पनि देश उन्नतिको शिखरतर्फ जान्छ नि। तर यो भनेको राजनीतिक कर्मीहरू भनेको स्वयंसेवकहरू हुन्। उहाँहरूले अपेक्षा गर्ने भनेको म मरेपछि पनि केही समय जनताले सम्झिने वातावरण बनोस्, मर्दाखेरि अलिकति मलामी आयौँ भन्ने त्यति नै हो। मलाई योभन्दा बढी तपाईँहरू सोच्नुभयो भने हामीले राष्ट्र केन्द्रित भएर सोच्नु पर्यो क्या। जब हामी आत्मकेन्द्रित हुन थाल्छ त्यसपछि परिस्थिति बिग्रिन्छ। नेकपा एमालेमा पनि यस्तो भएको छ, जब यो अलिक अगाडि बढ्छ अनि ठेस लाग्छ। भनौँ 50 सालको त त्यो एउटा दुर्भाग्य हो, राष्ट्रको दुर्भाग्य हो। हामी परिवारको सदस्यहरू, कार्यकर्ताहरूलाई एउटा शोक पर्यो। अहिले पनि हामी त्यो शोकको परिस्थितिबाट मुक्त हुन सकेका छैनौँ। तर राष्ट्रले ठुलो चाहिँ घाटा बेहोर्नु पर्यो। तर पनि कार्यकर्ताहरू शोकलाई शक्तिमा बदलौँ होइन, जनताको सेवा गरौँ भनेर नेकपा एमालेलाई सबभन्दा ठुलो पार्टी त बनाएकै हो नि। 51 सालमा ठुलो दल भएर तपाईँको चाहिँ मनमोहनजी पहिलो कम्युनिस्ट पार्टीबाट निर्वाचित प्रधानमन्त्री भएको होइन, तर त्यो 4 वर्षपछि टिकेन। अब 54 सालमा आएर चाहिँ त्यहाँ पार्टी विभाजन भयो। मेरो भूमिकाको कुरा गर्नुहुन्छ भने मैले त्यसरी त्यतिखेर पनि पार्टी विभाजन गर्नु हुँदैन। आन्तरिकै केही हाम्रा चाहिँ विषयहरू छन् भने, मतभेदका विषय छन् भने, कुराहरू छन् भने आन्तरिक रूपमा समाधान गर्नुपर्छ, छलफल गर्नुपर्छ, अन्तर्संवाद गर्नुपर्छ।
अब जुन जसले त्यसलाई अलिकति अगाडि बढाउँछ त्यो अगाडि बढ्छ, एक दिन त सत्यको जित हुन्छ। तपाईहरू त्यसरी विभाजनमा जानु हुँदैन। भोलि सिंह पार्टीको तपाईहरू नेता बन्न सक्नुहुन्छ। यो कलङ्कको टीका नलगाउनुहोस् भनेर नेताहरूलाई भन्दा खरानी हुन तयार छु भने अहिले खरानी भइरहेछ नि होइन। त्यतिखेर सिंह दलको नेता हुने मान्छे अनि कलङ्कको टीका नलगाउनुहोस् पार्टी विभाजनको भन्दा खरानी हुन तयार भनेको खरानी। प्रयास नगरेको होइन, तर कहिलेकाहीँ के भने मान्छेलाई पनि कुरा बुझाउन नसकिने पनि हुँदो रहेछ। तर सबैजना त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन। राष्ट्रपतिमा प्रस्ताव भएर झन्डै 2/3 मत ल्याएर राष्ट्रपति भएको मान्छे तिनै पार्टीहरू चाहिँ यहाँ यदुवंशी भएर झगडा गरेर फुटेर टुक्रा टुक्रा हुन्छ भने होइन, मलाई एकदमै चिन्ता हुनु स्वाभाविक हो। कसैले त्यसलाई राजनीति गरेर, यो राजनीति होइन, यो राष्ट्रको लागि यदि राजनीति गर्नुपर्छ भने पनि गर्नुपर्ने हुन्छ। दुनियाँ आएर चाहिँ यहाँ अनेक एजेन्सीहरूले खेल्ने, पार्टी फुटाउन खोज्ने, अनि त्यसलाई नफुटाउ भन्दाखेरि चाहिँ त्यो राजनीति हुने। त्यो कुरा मलाई राम्ररी थाहा छ, थाहा पारै गरेको, तर उहाँहरूलाई धेरै गर्यो। 5 महिना पर्खिनुहोस्, महाधिवेशन हुन्छ, तपाईँहरू धैर्य गर्नुहोस् भन्दाखेरि पर्खिन सकिएन। कोसिस नगरेको चाहिँ होइन मैले भन्न खोजेको। जसले जुन त्यो चपेटामा तपाईँहरू देश परिराखेको छ होइन, मैले आफ्नो ठाउँबाट धेरै कोसिस गरेको, अब उही खुट्टा समातेर ढोग्न चाहिँ सकिएन होइन। अरू हामीले धेरै अनुरोध गरेर विषयहरूलाई चाहिँ नि र भोलिका दिनमा यसरी जान सकिन्छ भन्दाखेरि आफ्ना विपक्षीहरूसँग साँठगाँठ गर्ने कामहरू भयो। भनेपछि अब आज परिस्थिति के भएको छ त भन्दाखेरि देखिरहनु भएको छ है तपाईँहरूले। भने कहिलेकाहीँ के हुँदो रहेछ भनेदेखि एकदम हामीले देशको लागि काम गर्न खोज्दाखेरि पनि विभिन्न ढङ्गबाट चाहिँ बाधा अवरोधहरू चाहिँ हुन्छ, तर त्यो बाधा अवरोधहरूलाई पन्छाउनुपर्छ, सङ्घर्ष गर्दै जानुपर्छ, वार्ता संवादहरू गर्नुपर्छ। हामीले पनि बेला बेलामा दिनभरि आज हामीले कार्यक्रम गर्यौँ भने बेलुका के ठिक गर्यो के बेठिक गर्यो एकचोटि हामीले समीक्षा गर्नुपर्छ, त्यसो भने ठिक ढङ्गले जान्छ। तर यी सब कुराहरू के भयो भने व्यक्तिगत आत्मकेन्द्रित सोचको कारणले गर्दा यस्ता खालका घटनाहरू जुन नेकपा एमालेलाई ठुला यो बिचमा मलाई सोध्नुहुन्छ भने ठुलो तिनवटा धक्का लागेको मैले महसुस गरेको छु। एउटा जननेता मदन भण्डारीको षड्यन्त्रपूर्ण हत्या, त्यो ठुलो हत्या, तर त्यसलाई शोकलाई शक्तिमा बदलौँ भनेर देशभरिबाट चाहिँ सबै नेताहरू कार्यकर्ताहरू हिँड्नुभयो। त्यसलाई उहाँहरूले शक्तिमा बदल्ने र सपना साकार बनाउने भनेर जानुभयो, आफ्नो सपना साकार बनाउने भनेर। तर पनि त्यसपछि फेरि लगातार फेरि 54मा फेरि 77मा यस्ता घटनाहरू भए र हुँदा हुँदा अहिलेको अब 79को निर्वाचनमा त कस्तो भयो भने नेकपा एमाले एक्लै अनि अरू सबै एकातिर भएर उनीहरू एमालेसँग पौठे जोरी खेल्ने त्यो खालको चाहिँ स्थिति भयो। तर नेकपा एमाले देखाइदियो है, म प्रत्यक्ष सहभागी छैन, म तटस्थ एउटा चाहिँ के भन्ने हेरेर बसेको, म बोलेको पनि होइन। तर एक्लै पनि एक्लो पार्टी जनमतमा अग्रसर हुनु भनेको त्यो पनि आफ्नो एउटा अङ्ग छुट्टिएर गएर जाँदाखेरि पनि, त्यो टुक्रा छुट्टिएर जाँदाखेरि पनि लोकप्रिय मतमा अगाडि हुनु भनेको 5 भाइ 7 भाइ एकातिर, एमाले एक्लै अगाडि। यसलाई तपाईँहरूले आफ्नो शक्तिको रूपमा लिनुपर्छ, यो राष्ट्रको गर्ने हो, राष्ट्रको लागि हामीले गर्ने हो, जनताको लागि हामीले गर्ने हो, देशको सार्वभौमिकताको लागि, भौगोलिक अखण्डताको लागि, हामीले स्वाभिमानको लागि, स्वाधीनताको लागि, समृद्ध जीवनको लागि। यो दुर्घटना हुनु पनि सायद बाटोको खराबी होला अथवा गाडीको खराबी होला। हामी किन राम्रो बाटो बनाउन सकिरहेको छैन? हामीसँग लिमिटेसन छ नि त। अब पहाड छ त यो त प्रकृतिले दिएको कुरा हो, तर हामीले त्यो ठाउँमा सुरुङ मार्ग बनाउन सक्थ्यौँ कि, पुल बनाउन सक्थ्यौँ कि, अनि त्यसपछि हामीले चाहिँ केबल कार हाल्न सक्थ्यौँ कि हामी सम्पन्नतातिर जाँदाखेरि।